मोरङ निर्वाचन क्षेत्र नम्बर ३ का नेकपा एमालेका उम्मेद्वार इरण कुमार राईले तमोर चिसाङ डाइभर्सनदेखि युवाहरूका लागि अर्धसैनिक तालिमसम्मका विषयलाई समेटिएको २५ बुँदे चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। पार्टीले बेलबारीमा आयोजना गरेको क्षेत्रका प्रतिबद्धताहरू सार्वजनिक कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्यका उम्मेद्वार राईले पार्टीको सङ्गठन मजबुत रहेको अवस्थामा आफू गाउँ बस्तीमा भिजेको सरल व्यक्ति तथा नयाँ उम्मेद्वार रहेकाले पनि आफ्नो जित हुने तर्क राख्नु भएको छ। कार्यक्रममा नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य युवराज बाँस्कोटा, पार्टीका प्रदेश सदस्य एवं प्रदेश सांसद ज्ञानेन्द्र सुवेदी, पूर्व प्रदेश मन्त्री राजकुमार ओझा, प्रदेश सदस्य दिलीप कुमार राई किशोर लगायतका पार्टीका अगुवाहरूले प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको थियो। लामो समय शिक्षा, सेवा र साहित्यमा लागि परेर बौद्धिक व्यक्तित्वका रूपमा गनिनुहुने बेलबारीका राईले जेन्जी पुस्ताको भावनालाई समेट्दै क्षेत्रको विकासमा नयाँ आयाम थप्न सकिने धारणा राख्नुभयो। उहाँले जेन्जी उमेर अन्तर्गत 18 देखि 21 वर्ष उमेर समूहका लागि अर्धसैनिक अभ्यास तालिम, स्वरोजगारी पहल, भ्रष्टाचार निर्मूल पार्ने कुरामा प्रतिबद्धता जाहेर गरिएको प्रस्ट्याउनुभयो। साथै उहाँले युवा र अग्रज पुस्ता बीचको समन्वयको आवश्यकता रहेको समेत धारणा अघि सार्नुभयो।
युवाहरूले अलिक ज्येष्ठहरूलाई, अग्रजहरूलाई नपत्याउने, नमान्ने, सम्मान नगर्ने र ज्येष्ठहरूले चाहिँ युवाहरूलाई चाहिँ नपत्याउने, यसले के गर्छ र भन्ने जस्तो गर्ने। यो हाम्रो सामाजिक अवस्थाले गर्दा यो पुस्तान्तरण मात्रै होइन, हाम्रो चिन्तनमै फरक भएको देखिन्छ। त्यसो गर्दा पुस्तान्तरण होइन, पुस्ताको निरन्तरता भन्ने कुरा यहाँहरूसम्म छ आग्रह गर्न चाहन्छु। त्यो पुस्ताको निरन्तरताको लागि हामीले जेनजी सिनियरलाई पनि विशेष उहाँहरूको चाहिँ होइन के अरे सृजनशीलतालाई, उहाँहरूको सकारात्मक सोचलाई, उहाँहरूको सिपलाई, उहाँहरूको जुन फिजिकल एउटा एनर्जी नै भनौँ न, तागत जुन हुन्छ त्यो भौतिक तागतलाई, शारीरिक तागतलाई पनि हामी अगाडि बढाउने विशेष कार्यक्रम ल्याउने र त्यो अन्तर्गत अर्धसैनिक तालिम, स्काउट र एनसिसी तालिमहरू लगायतको कुरा यहाँहरूसँग।
नागरिकको सर्वोपरि हितमा संविधान संशोधन, प्रदेश सरकारको पुनर्संरचना, सुशासनको व्यवहारिक आधार तय गर्न डिजिटल सेवा र ई गभर्नेन्स आरम्भ गर्ने, क्षेत्रमा पर्ने पालिकाहरू पथरी, शनिश्चरे, कानेपोखरी, बेलबारी र सुन्दर हरेचामा पर्यटन प्रवर्धनका कार्यक्रम अघि बढाइने सहितका प्रतिबद्धता जनाउनुभयो। कृषि नीति निर्माण गरी सिँचाइको दिगो व्यवस्थापनका लागि तमोर चिसाङ बहुउद्देशीय डाइभर्सन आयोजना सञ्चालनमा ल्याई 43देखि 117 मेगावाटसम्म विद्युत उत्पादन, 10,000 मेट्रिक टन क्षमताको शीत भण्डार, एक ओडा एक कृषि प्राविधिक, घर आवास, गाउँ बस्ती र सहर बजार व्यवस्थापन तथा विकास, अव्यवस्थित भूमि समस्या समाधान, सडक स्तर उन्नतिका विषय पनि प्रतिबद्धताका रूपमा अघि सारिएको छ। बेलबारी स्थित राधानगरको पेट्रोल खानी उत्खनन, घरमा बसेर स्नातक तहसम्म पढ्न सिप सिक्दै पढ्दै र पढ्दै कमाउँदै कार्यक्रम पनि अघि बढाइने, धार्मिक कार्यक्रम अघि बढाइने, धार्मिक आस्था स्थलको संरक्षण र विकास, खोला तटबन्धन, सामाजिक सुरक्षा कोषबाट भत्ता 5,000 तथा स्वास्थ्य बिमा 5 लाख बराबरको पुर्याउने नीति सरकारबाट अघि सारिने पनि उल्लेख छ।
हाम्रा छोराछोरी, भाइ भतिजाहरू, विद्यार्थीहरू 11मा पढि सक्दा नसक्दा 12 नपुगी नै चाहिँ कुन देश जाने भनेर चाहिँ उनीहरूले देशहरू छान्न थालिसकेका छन्। र बुवा आमा पनि ऋण काट्न, भएका जग्गाहरूलाई गर्न के अरे धितो राख्न होइन विभिन्न खालको डकुमेन्टहरू बनाउनु पर्ने बाध्यतामा पर्नुभएको छ। र हाम्रो क्याम्पसहरू मोरङमा लगभग 15-16वटा क्याम्पस रहेछ सार्वजनिक होइन सामुदायिक क्याम्पसहरू। त्यो मध्ये 4वटा 5वटा क्याम्पसहरू मात्रै ठिक्कको चाहिँ विद्यार्थीहरूको सङ्ख्या रहेको देखिन्छ। सौभाग्यवश त्यो क्षेत्र मोरङ क्षेत्रमा 3 मा पर्दछ। एक सुकुना बहुमुखी क्याम्पस भयो, त्यहाँदेखि पथरी बहुमुखी क्याम्पस भयो, एउटा चाहिँ उर्लाबारी बहुमुखी क्याम्पस पर्छ, एकमा पर्छ र होइन यो बेलबारी बहुमुखी क्याम्पस छ। र यस्ता क्याम्पसहरूमा हामीले के बुझ्नुपर्ने भने यो विशेष गरेर पढ्दै कमाउँदै, कमाउँदै पढ्दै भन्ने खालको कुराहरू र उनीहरूलाई त्यो विद्यार्थी भाइ बहिनीहरूलाई केही आंशिक रोजगारीका कुरा हामीले अलिकति उठाएका छौँ।
युवा खेलकुद तथा रोजगार, सेवारत तथा सेवानिवृत्त जनशक्तिको उपयोग आफ्नो गाउँ आफै बनाऊ अन्तर्गत गर्न सकिने कामलाई जनश्रमदानबाट अघि बढाउन प्रोत्साहन दिइने, साहित्य र कला क्षेत्रको प्रवर्धनका कार्यक्रम अघि सारिने लगायतका प्रतिबद्धता पत्र जारी गरिएको छ। सूर्य चिन्हका उम्मेद्वार राईले घर दैलो कार्यक्रमलाई तीव्रता दिइरहनु भएको छ। प्रतिबद्धता पत्र निर्माण समितिका संयोजक युवराज बाँस्कोटाले निर्धारित समय अघि निम्त्याइएका घटनाले सिर्जना गरेको परिस्थितिको निरूपणका लागि यो निर्वाचनलाई लिइएको प्रस्ट्याउनुभयो।
आज हामी निर्धारित समयभन्दा 2 वर्ष पहिले चुनाव गर्दै गर्दा हामीले त्यो घटनालाई नै आधार मानेर घटनाले उब्जाएका प्रश्नहरूको निरूपण गर्ने गरी, उत्तर दिने गरी हाम्रो भूमिका अगाडि बढाउनुपर्छ, हाम्रा प्रतिबद्धताहरू अघि सार्नुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा